साथीहरु, मैले तपाईहरुलाई पछिल्लो भिडियोमा बताएको थिएँ कि Redmi Note 8 Pro 29 अगस्तमा चाइनामा लन्च हुनेवाला छ र अब यसको अलमोस्ट सबै स्पेसिफिकेसन्स र डिजाइन अफिसियल्ली कन्फर्म भएको छ। जस्तै कि यस फोनमा तपाईले पाउन सक्नुहुन्छ Helio G90T को प्रोसेसर र यसको साथमा यहाँ तपाईले 64 मेगापिक्सलको quad rear camera, liquid cooling र 4500 mAh को ब्याट्री पनि पाउन सक्नुहुन्छ। यस्तैमा साथीहरु, यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ Redmi Note 8 Pro को बारेमा कि कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि।
करते हैं। तो सबसे पहले बात कर लेते हैं इसके डिज़ाइन के बारे में।
सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा।
तो यहाँ पे आपको मिलने वाला है ग्लास बैक जो कि glossy gradient finishing के साथ आने वाला है और उसके साथ ही यहाँ पे आपको क्वाड रियर कैमरा और रियर mounted fingerprint sensor भी मिल जाता है।
यहाँ तपाईले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ glossy gradient 3D फिनिसिङको साथमा आउनेवाला छ र यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा र rear mounted fingerprint sensor पनि पाउन सक्नुहुन्छ।
और अगर बात करें इसकी फ्रंट साइड के बारे में तो यहाँ पे आपको 6.39 इंच का full HD plus water drop notch वाला डिस्प्ले मिलता है जो कि एक IPS LCD panel होगा और उसके साथ ही यहाँ पे आपको गोरिल्ला ग्लास 5 का प्रोटेक्शन डिस्प्ले में मिल जाता है।
अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 6.39 इन्चको full HD plus water drop नचवाला डिस्प्ले, जुन चाहिँ एउटा IPS LCD panel हुनेछ र यसको साथमा यहाँ तपाईले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन डिस्प्लेमा पाउन सक्नुहुन्छ। अनि यदि यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ MediaTek Helio G90T को प्रोसेसर, जुन चाहिँ एउटा अल्टिमेट गेमिङ प्रोसेसर हो। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ MIUI 10 को साथमा आउनेवाला छ। यसको साथमा यदि यसको र्याम भेरिएन्ट्सको कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 3 र्याम भेरिएन्ट्स, 6 64 GB, 6 128 GB र 8 128 GB। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 64 मेगापिक्सलको र यहाँ तपाईले स्यामसुङ GW1 को सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको साथमा 8 मेगापिक्सलको एउटा अल्ट्रावाइड एंगल लेन्स, 5 मेगापिक्सलको एउटा डेप्थ सेन्सिङ सेन्सर र 2 मेगापिक्सलको एउटा म्याक्रो लेन्स पनि पाउनुहुनेछ। अनि यसको साथमा यदि यसको सेल्फी क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 20 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। त्यसैले साथीहरु, हेर्ने हो भने यो फोन संसारको पहिलो फोन हुनेवाला छ जहाँ तपाईले 64 मेगापिक्सलको क्यामेरा पाउनुहुनेछ। अनि यसको साथमा यदि यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले पाउन सक्नुहुन्छ 4500 mAh को ब्याट्री, जुन चाहिँ 18 वाटको फास्ट चार्जिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले type C port, 3.5 mm audio jack, NFC र IR blaster पनि पाउन सक्नुहुन्छ। अनि अब फाइनल्ली कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको बेस मोडल यानि कि 6 64 GB वाला भेरिएन्ट तपाईले पाउन सक्नुहुन्छ 25 देखि 30 हजारको बिचमा। साथीहरु, यहाँ तपाईले 25 देखि 30 हजारको बिचको प्राइसमा पाउन सक्नुहुन्छ 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा र यसको साथमा यहाँ तपाईले MediaTek Helio G90T को प्रोसेसर र लिक्विड कुलिङ पनि पाउनुहुनेछ, जसले तपाईको गेमिङ पर्फर्मेन्सलाई एकदमै स्मुथ बनाउनेवाला छ। त्यसैले साथीहरु, यदि तपाईलाई 30,000 मुनिको कुनै गेमिङवाला फोन चाहिन्छ भने यो फोन तपाईको लागि बेस्ट चोइस हुनेवाला छ। अनि यदि यसको नेपाली लन्च डेटको बारेमा कुरा गर्ने हो भने यो फोन सेप्टेम्बर वा अक्टोबरमा नेपाली मार्केटमा लन्च हुनेछ। यही नै थियो साथीहरु Redmi Note 8 Pro को बारेमा केही डिटेल्स कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरु, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching.